यहाँ एउटा के छ भने नि, मेरो एकदम राम्री छोरी हराएकी छे। तपाईँहरूले यहाँ कोही भेट्नुभयो मेरो छोरी? मेरो छोरी हराएकी छे, म छोरी खोज्न आएको। कहाँ गयो होला त्यो मोरी? खोइ कता? खोइ कहाँ छ? ए यो होइन, मेरो छोरी यहाँ आउँदैछ यहाँ। ल अ छोरी किन यहाँ बस्यो? यहाँ खाली खुट्टा किन बसेको छोरी? उठ।
यस्तो कानमा चाहिँ मर्ने गरी नसमाउन बा, मेरो कान च्याट्ट चुडो भने मेरो बेमा ल्याएको गहना चाहिँ तिम्रो कानमा झुन्डाउने हो। कस्तो दुखिरहेछ भाइ, तपाईँको बाआमाले नि यस्तो गरी कानमा समाउनुहुन्छ।
अब बिहा गर्छु भन्छ, कान दुख्यो भन्छ, एउटा अहिलेसम्म केटी भेटाएको छैन, केटो भेटाएको छैन। ल तपाईँहरू मध्ये कसैले बिहा गर्नुहुन्छ? अब यस्ती लठ्यौरीलाई कसले बिहा गर्छ भन्नु त?
लठेप्री चाहिँ नभन न बा, कस्ता कस्तालाई त बिहे गरेर लान्छ। म त यति राम्री छु, कहिल्यै बिहे गरिदिँदैनन् भाइ। यस्तो कानै दुख्ने गरी मात्र हान्छन्।
ए ल राम्री छ त यो, तपाईँहरूलाई राम्री लाग्छ? ल यसलाई बिहा गरेर लाने हो त?
सबैजनाले हो भन्छन्, सबैजनासँग त गर्दिन। तिमीलाई आमाले छोडे जस्तै पछि जम्मैले छोडे भने म के गर्नु फेरि?
होइन, छोड्दैन छोड्दैन, यो मिलाएरै लान्छु भने ल कुन चाहिँ मनपर्छ उति हुन्छ।
नै म त जान्न के, एकजनाले मात्र हात उठाउनु, त्यसैसँग जान्छु म त।
ल ल एकजना हात उठाउनु।
ल हेर्नु, फेरि सबैजनाले हात उठाउनुहुन्छ अनि मैले कसलाई चाहिँ छान्नु? मेरो बालाई छान्न जिम्मा दिन्छु। ल बा, कुन चाहिँलाई बिहा गरिदिन्छ गरिदेऊ त मलाई, आजै गरिदिनु पर्छ के फेरि।
यो क्यामेरा चलाउनुसँग बिहा गर ल।
यो त मेरो भाइ भन्दा पनि सानो छ, तपाईँ जस्तै उमेरकोलाई बिहा गर्यो भने माया गर्छ के, त्यस्तै बुढो मान्छे खोजिदिनु न बा।
बाउसँगै बिहा गर्छु भन्न खोजेला।
बासो भन्या होइन के बा, बासोको भन्या होइन के, तपाईँको जस्तै उमेर भएको मान्छे पो भन्या त, कहाँ बासँग भन्या छु त अनि।
घोर कलियुग, घोर कलियुग। अब यस्तो कुरा नगर, बरु त पढ्नु जा, पढ्नु जा।
पढ्न गएर चाहिँ मैले के पढ्नु, अहिले जमानामा एउटा बोयफ्रेन्ड पनि सँगै बसेर पढ्ने साथी नभएपछि के पढ्नु? खोज्यौ नि त, आज होलीको दिनमा पक्कै पाइन्छ कि एउटा चाहिँ।
सबै हात उठाइरहेको छ, एउटा च्यापो समातेर जान भनेको कस्तो घाँडो रहेछ।
च्याप्प त तिमीले समातेर ल्याएर सिँदुर हालिदिनु पर्छ अनि पो च्याप्प हुन्छ त नि। कस्तो कुरा गर्छन् भाइ हाम्रा बा पनि, एक लात्ती दिएर उता पुर्याइदिनु जा।
ल देख्नुभयो, बाउलाई लात्ती हान्छु भन्छ। अब बिहा गर्यो भने यो लोग्नेलाई पनि लात्ती हाल्छ। तपाईँहरू सबैजना हात उठाउनुहुन्छ, ल कसले हात उठाउनु उठाउनुहोस्, यसलाई लिएर जानुहोस् त।
म गीता नेपाल कलाकार, काफीको कलाकार गीता नेपाल होइन। अब समयको बावजुद हाम्रो टाइम छोटो छ होइन, सबैजनालाई टाइम दिनु पर्यो।
आजलाई ह्याप्पी होली भन्दै हामी बिदा माग्न चाहन्छौँ।
सानो कुरामा तपाईँहरूलाई हस् है।
धन्यवाद।
हो कतार बिहे गर्न ला छैन हतार, सुना सानो टन्न खाएर जस्ता तस्ता कति मन पर्दैन, भेट्न आउँदा चस्मा लाएर। रमाइलो भएको छ कि भएको छैन हो? एकचोटि जोस जाओस्, ताली जाओस् त। निम्ने बेलामा व्यक्ति पनि चहकिलो हुन्छ। अन्तिम अन्तिमतिर पालो आएको छ। यहाँहरूको यो प्रतीक्षाको घडीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आयोजना गरेको छ डिसोमलाई म र रमाइलो टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। टेलिभिजन प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरूको लागि एकचोटि ह्याप्पी होलीको जोस देखाऊ हजुर। म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी यो डिसोमको चेयरम्यान मैले दयाराम सरलाई र उहाँको सम्पूर्ण युनिटलाई यहाँबाट सम्झन चाहन्छु। मैले ढिला गर्दिनँ, यहाँलाई ह्याप्पी होली भन्दै मेरा केही प्रस्तुति छोटकरीमा पस्कन चाहन्छु। रमाउनुपर्छ है सबैजना। दाइ लाउरे भाइ लाउरे ट्र्याक प्ले गरिदिनु होला। माइक अलि बढाउनु होला, अलिकति इको आएको छैन। सबजना हातमाथि। आहा, मोनिटर कम छ।
माथि पैसा के हो भन्ने कुरा बल्ल थाहा भयो साथी। दाइ लाउरे दाइ लाउरे दाइ लाउरे दाइ लाउरे युकेमा डलर कमाउने, मलाउरे कतारमा खपुस जमाउने, मलाउरे अरबमा भेडा चराउने, मलाउरे गाउँघरमा भालो समाउने। हो कि होइन? स्याबास। खोइ खोइ यताबाट खोइ ठिटाहरू जोस। पढ्न मन थियो बाध्यताले लौरे बन्न गए। हो पढ्न मन थियो बाध्यताले लौरे बन्न गए। ज्यानको बाजी लगाएर मन्त्री भए। टाढिएका आफन्त नि नाता जोड्न आए। त्यसपछि त धनको शक्ति बल्ल थाहा पाए। दाइ लाउरे दाइ लाउरे दाइ लाउरे दाइ लाउरे युकेमा डलर कमाउने, मलाउरे खोपामा खपुस समाउने, मलाउरे साउदीमा भेडा चराउने, मलाउरे कतारमा खपुस समाउने। कि होइन? हस्, धन्यवाद छ। मेरा केही प्रस्तुतिहरू छोटकरीमा मैले पूर्णता खोज्ने प्रयास गर्दै।